नमस्कार, आज हामी चाहिँ नेपालमा के कति छ है भनेर हामी चाहिँ हेर्नेछौँ, जुन चाहिँ लोकसेवा तथा शिक्षक सेवामा एकदमै महत्त्वपूर्ण रहेको छ। यो बारम्बार लोकसेवामा तथा शिक्षक सेवामा चाहिँ यो बारम्बार सोधिराखेको हुन्छ है त। आज हेरौँ नेपालमा के कति छन् त। हेरौँ जाति कति छन्। जाति 142 वटा छन् है। जाति कति रहेका छन् त? 142 वटा रहेका छन्। त्यसपछि भाषा कति छन्? 124 वटा रहेका छन्। त्यसपछि धर्म कति छन् त? 10 वटा छन्। जनजाति कति छन्? 61 वटा छन्। त्यसपछि जम्मा स्थानीय कति त? 753 वटा। त्यसपछि जम्मा वडा सङ्ख्या कति छ? 6743 वटा है। यसै गरी राष्ट्रिय विभूति चाहिँ कति छन् त? 18 जना रहेका छन्। यसै गरी राष्ट्रिय निकुञ्ज 13 वटा, पहिला 12 थियो, अहिले चाहिँ थपेर कति भएको छ? 82 जना थपेर 13 वटा भएको छ, जुन थपिएको भनेको छाइना राष्ट्रिय निकुञ्ज है। त्यसपछि अर्को छ संरक्षण क्षेत्र। संरक्षण क्षेत्र चाहिँ 6 वटा रहेको छ। यसै गरी शिकार क्षेत्र 1 वटा रहेको छ र वन्यजन्तु आवास छ चाहिँ कति छ त? 1 वटा रहेको छ। अनि मध्यवर्ती क्षेत्र चाहिँ 13 वटा रहेको छ। र संरक्षित पन्छी भन्नाले जुन चाहिँ लोप हुँदै गएका छन् त्यसलाई चाहिँ संरक्षण गरिएको छ, त्यो 9 वटा रहेका छन्। त्यसपछि संरक्षित स्तनधारी वन्यजन्तु कति छन् भनेपछि 26 वटा। त्यसै गरी सङ्घीय मन्त्रालय 22 वटा, विश्वविद्यालय चाहिँ 19 वटा रहेका छन्। त्यसपछि कारागार सङ्ख्या चाहिँ 75 वटा रहेको छ र विश्व सम्पदा सूचीकृत सम्पदा चाहिँ 10 वटा रहेका छन्। र अन्तिम छ के अरे रामसर सूचीमा स्वीकृत संसार चाहिँ 10 वटा रहेका छन्। यी रहेका छन् एकदमै महत्त्वपूर्ण जीके, जुन चाहिँ लोकसेवा तथा शिक्षक सेवाको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। यदि तपाईँलाई यो भिडियो मन परेमा एक लाइक गर्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है त।